Hello guys, welcome back to my new vlog video. दर्शन नमस्ते, के छ गाइज? नयाँ भ्लग, नयाँ भिडियो, सब ठिक छ नि होइन? अब आइयो अब झत्ते पारामा होइन, टक्क आज त बिहानै क्याप स्याप लगाएर आएको, चस्मा लगाउनु बाँकी छ होइन। अब सामान रहेछ, सामान चेक हानेर अब सामान हालेर लोड हानेर चल्दिन पर्ने हुन्छ होइन। किन भन्दाखेरि गाह्रो छ नि गाइज, सामान तलमाथि भयो भने गाह्रो छ है। त्यस्तै हो कि यहाँ सामान चेक गरेन भने होइन गाह्रो पर्छ गाइज। रहेछ ठिक छ। के गाह्रो पर्छ भन्दाखेरि मोबाइल समात्नै ढङ्गै नभएकोले भ्लगर बन्छु भन्छ, के भन्नु, कहिले माथिको देखाउनु, कहिले तल, कहिले त्यहाँ। ठिक छ गाइज, ओभरअल अब के त्यस्तै हो, गफसफ चल्दै गर्छ। बाँकी भिडियो वहीँ गएर बनाउँ न। अहिले चाहिँ म टक्क लगाएर हुन्छ नि सामान चेक हानेर गाडीमा हाल्न पऱ्यो नि त होइन, गाह्रो चाहिँ कसले गरिदिन्छ आफ्नो काम। के छ जनता हो, ठिक छ नि हामी होइन। अब यस्तो हो, के लेखौँ, ए लेखेर बनाइन्न भिडियो होइन, लेखेको कन्टेन्ट हुन्न हाम्रोमा चाहिँ, हाम्रोमा देखेको कन्टेन्ट हुन्छ र भोगेको कुराहरू हो होइन रेगुलर। ओए म झन् ए होइन रहेछ, म त कस्टमर आयो कि सोचेको, म निक्लेँ बित्तिकै। ठिक छ गाइज, के भन्छ मान्छेहरू कि अहिले ल माने सोसियल मिडियाको जमाना हो यो, अहिले सबभन्दा ल सोसियल मिडियामा छ, ठिकै छ होइन। सबैले के म के भन्छु भन्दाखेरि सोसियल मिडिया हो नि त होइन, यसलाई चाहिँ सही सदुपयोग गरौँ क्या साथीहरू, किन बुझ्दैनौ, कति भन्नु हो मामपाकाहरू, छ्या के भन्छ मान्छेहरू क्या, के अरे यो हुन्छ नि के सोसियल मिडियामा आउने। अब कस्तो हाम्रो अडियन्स पनि कस्तो भेडै छ हो छ्या। मैले सबै अडियन्सलाई भनेन, जो त्यो कन्टेन्टमा जान्छ क्या। अब हजारौँको भिडमा जो जहाँ राम्रो कुराहरू भइरहन्छ, जहाँ राम्रो कुरा हुन्छ, राम्रो मान्छेले कन्टेन्ट ल्याउँछ नि, कसम भनेको त्यहाँ 100-200 जना होलान् होइन जाने भनेको है, नभए अहिले यहाँ सिन देखाउँदै बोलौँ होइन, जहाँ हुन्छ नि अब त्यो ए गाली गरेको मुख छाडेकोमा त मामपाका कसैले कत्रो मेहनत गरेर डान्स गरेर हुन्छ है, त्यस्तोमा ठिक्कको एभरेजको लुगा लगाएर डान्स गरेर हुन्छ नि त्यहाँ होइन, 10,000 जनाले पनि हेरिदिन्न होला के। अब कुनै ठाउँमा त्यही गीतमा होइन कसैले टक्क लगाएर होइन मिनी स्कर्ट लगाएर अलिकति पुक्क पारेर डान्स गर्ने हो भने त्यसमा लाखौँमा भ्यू जान्छ, लाखौँ करोडौँमा भन्दा नि मिलियनमा लाइक पुग्यो हुन्छ, लाइकै मिलियन पुग्यो हुन्छ कि त्यस्तो भिडियोहरूमा। अहिलेको मान्छेहरूलाई अडियन्सलाई कस्तो चाहियो भने एकदम छाडा छाडा टपिक चाहियो कि, जे कुरा पनि छाडा छाडा कन्टेन्ट चाहियो कि, जेमा पनि होइन कन्टेन्टभरि छाडा खोजिरहेको क्या। कसैले राम्रो कुरा गर्दा हेर्न खोज्दैन, अब त्यो कन्टेन्टमा चाहिँ कसैले गाली गरे होस्, अर्को एकअर्कालाई गाली गरोस् न, अनि झगडा भएको ठाउँमा भयो, अनि अलिकति तिङ्रा देखाएको त्यस्तो त्यस्तो बब्बाल रुचाउने है। अब हाम्रो भ्लगकै हेरौँ न, कन्ट्रोभर्सी चलेपछि चाहिँ डेन्जर चल्ने क्या फेरि भ्लगहरू पनि भयो, जे पनि ऱ्याप ब्याटल भयो। नर्मल्ली राम्रैसँग निकाल्दा मान्छेले त्यति रुचाउँदैन, जुन त्यो एकअर्कालाई पोक गरेको बिप गरेको हुन्छ नि डिस चलेको भिडियोहरू चाहिँ अनि बल्ल मान्छे चल्छ कि। जुनसुकै ठाउँमा पनि गाली गलोच झैझगडा नभएपछि नेपाली अडियन्सले चाहिँ सपोर्ट गर्दैनन् भन्ने कुरो बुझ्न पर्छ साथी हो, बुझेन? एकअर्कालाई पोक गराऊ, गाली गराऊ, झैझगडा गराऊ, अनि नेपाली सोसियल मिडियामा एक्टिभ हुनु छ भने सुरुवात गर्ने त्यसो रहेछ कि। अब हामी सोझो मान्छे, हामीलाई के भन्नु, राम्रै कुरा मात्रै गरौँ, तर होइन चले चलाउँ नचले नचलाउँ, हाम्रो भिडियोमा त्यस्तो विधि चाहिँ छाडापन हुँदैन, अलिकति रमाइलो अलग कुरो, त्यो नराम्रो पनि हुँदैन होइन, देख्नु भएकै छ होला। यहाँ अगाडिको जस्तो भिडियोहरू हाले पनि यदि त्यो भिडियोमा केटीहरू छन् भने उनीहरूको अनुमति बिना भिडियो हालिन्न, हाल्यो भने चाहिँ थोप्रै देखाइन्न हामी, किनकि उनीहरूको क्यारेक्टर मारिदिन्नौँ नि त, उनीहरूको पनि पर्सनल लाइफ छ नि त जनता हो। त्यस्तो हो, के भन्छ, मैले मेरै कन्टेन्ट राम्रो, मैले बनाएको भिडियो राम्रो त भन्न खोजेँ होइन, तर कस्तो भन्दा त्यो जुन हाम्रो अडियन्सले रुचाइरह नि, जुन हेरिराख्नुपर्छ नि तपाईँहरूले हुन्छ नि, हो माने यार सपोर्ट गर्नुपर्छ एकअर्कालाई, राम्रो कुराहरूमा सपोर्ट गर क्या, बुझेन?
जसले राम्रो कन्टेन्ट बनाउँछ, राम्रो भिडियो बनाउँछ, त्यस्तोलाई सपोर्ट गर। अनि भन्न चाहिँ हामीले के भन्छ, ए हाम्रो छोराछोरी यताउता, ए बाबा हामीले देखाइरहेकै छौँ त्यही, बच्चा जन्मिन पाए हुन्न रनमती हातमा मोबाइल थमाइदिन्छौ, अनि कहाँबाट हुन्छ त? बच्चाहरूलाई मोबाइल दिने भए पनि यस्तो गर, जुन हुन्छ नि बच्चाहरूको लागि भनेको आइप्याडहरू देऊ, त्यस्तो त्यस्तोहरू दिएर चलाउन लगाउनु होइन, किनकि उनीहरूले त्यहाँबाट राम्रो राम्रो कुराहरू सिक्छन्। युट्युबमा हेर, आफ्नो सानोतिनो बच्चाहरूलाई कस्तो कन्टेन्ट देखाउने, कस्तो भिडियो देखाउने, त्यहाँ सबै थाहा हुन्छ क्या। के चलाउनु दिने, मोबाइल नदेऊ क्या। अहिलेको बच्चा जन्मिन पाएन हातमा मोबाइल दियो, उसलाई चाहिँ मोबाइल के भन्छ, जन्मेको बेलैदेखि नै मोबाइल चलाउनु सुरु हो क्या। अब यति रुयो भने मोबाइल, यत्तिकै गऱ्यो भने मोबाइल, त्यो गर्ने होइन कि। बच्चा रुन्छ, कराउँछ, छोडिदिने हो, एकछिन रुनिदिने हो, केही फरक पर्दैन होइन। तर त्यो मोबाइल चाहिँ नदेऊ कि, बुझेन? उसलाई राम्रो कुरा सिकाऊ, राम्रो कुरा बुझाऊ बच्चाहरूलाई, नभएपछि बिग्रिन्छ कि। हाम्रो हो माने यो 21औँ शताब्दी हो, हामीले रूढिवादी बन्न हुँदैन, तर यतिसम्म नभनौँ कि हामी नेपाली हो यार, यो कुरा चाहिँ नबिर्सौँ कि। जमाना कहाँदेखि कहाँ पुगिसकेको छ, हामी चाहिँ त्यहीँ छौँ भन्छ मान्छेले। किन छौँ त नि? टेक्नोलोजीमा अगाडि बढाउँ न रनमती, नाङ्गेर चाहिँ कसरी त्यो जहाँको त्यही कसरी हामी अगाडि पुग्छौँ बे? मैले नबुझेको कुरो, हामी नाङ्गेर तिङ्रा देखाएर चाख्दै फर्काएर चाहिँ कसरी चाहिँ हाम्रो समाज अगाडि बढ्छ भनेको। हाम्रो उसमा आउन पर्ने भनेको यदि हामीले हाम्रो देशलाई अगाडि बढाउनु छ भने नयाँ नयाँ टेक्नोलोजीहरू यताउता ल्याएर राम्रो शिक्षा दीक्षा दिएर हो कि देश अगाडि बढ्ने, देशलाई जनताहरू बुझ्ने हुने यताउता हुन्छ नि, राम्रो लिडर चुन्छ यताउता गर्छ। अनि जब कि जनतै भेटेछ होइन, बस दिनरात टिकटक चलायो, कसैले केही भन्यो भने कहाँ चलेको कन्ट्रोभर्सी, अरू कुरा होइन कि कहाँ चलेको कन्ट्रोभर्सी, भ्लगमा चलायो त्यहाँ जाऊँ, कन्ट्रोभर्सी चाहिँ हेर्नुपर्छ, अरू जेसुकै होस् गाली चाहिँ सुन्नुपर्छ। अनि अर्को कुरो ऱ्याप ब्याटलमा चलेको कहाँ चलेको त्यहाँ जाऊँ, जहाँ कन्ट्रोभर्सी छ, जहाँ गाली छ नि त्यहाँ मात्रै अडियन्स जान खोजिरहेछ। राम्रो कुराहरू अहिले कति प्रायःले सिक्न खोजिरहेन, ज्ञानगुणका कुराहरू सिक्न खोजिरहेन मान्छेले। अनि कसरी चाहिँ देश विकास हुन्छ भनौँ त लु, अनि हामी कसरी अगाडि बढ्ने? नयाँ कुराहरू केही सिक्न खोजिरहेको कसैले छैन कि। 100मा एक दुईजना होलान् कि होइन यस्तो कुराबाट इन्ट्रेस्ट टाढा भएको, नयाँ कुरा केही सिकौँ, लाइफमा केही अगाडि बढ्नुपर्छ, राम्रो बन्नुपर्छ टाइपको। 99% मान्छेहरू कहाँ झगडा भएको छ, कहाँ कन्ट्रोभर्सी भयो, कहाँ कसको कसको, अरे यार के हो यार, यो के हुँदैछ, के सिक्दैछौ तिमीहरूले, के सिप सिक्दैछ, के बुझ्दैछौ त्यहाँबाट, कहाँ जाँदैछ हाम्रो समाज? यो के हुन्छ, एकअर्काको कुरा काट्ने गाली गर्नुभन्दा अरू कोही कुराको सिप सिकिरहौ। त्यही भएर हेर जनता हो, जनता पनि के भन्नु, मेरा प्यारा प्यारा दाजुभाइ दिदी बहिनीहरू होइन, आफ्नो छोराछोरीलाई राम्रो कुरा सिकाउनुहोस्, किनकि फ्युचरमा गएर उसलाई दुःख नहोस् केही कुराको होइन। अनि बेलैमा सिप सिकाउनुहोस्, दुःख नपाओस् छोराछोरीले। पछि गएर छोराछोरी गलत बाटोमा हिँड्न भन्दा जबसम्म आफ्नो काबुमा हुन्छ नि बच्चाहरू, तबसम्म उनीहरूलाई राम्रो कुरा सिकाउने हो कि, बुझेन? राम्रो कुराहरू सिकाउनुहोस्, राम्रो राम्रो मुभीहरू देखाउँदैन, राम्रो मुभी देखाउनुहोस्, मुभीहरू नै लिँदाखेरि पनि। अनि हुन्छ नि सबै कुरा यस्तो होस् कि बच्चाले नेगेटिभ कुरा नसिकोस् क्या, बुझेन? सब पोजिटिभ टाइपको होस् क्या। उसको माइन्ड बच्चैदेखि हामीले के गर्थ्यौँ, नेगेटिभ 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 छ कि, त्यही मैले भन्न खोजेको होइन। अब भिडियो कस्तो लाग्यो गाइज, लाइक कमेन्ट पनि गरौँ। अब बाँकी अब चाहँदाखेरि अब यति हो अहिले गाइज। ओके, अब के भन्नु है, अब त्यस्तै हो, आजको दिन पनि ठिकै भयो, बवाल रमाइलो होइन, के छ यस्तै हो चलिरहेको छ। जे होस् के गर्नु है, यो भिडियो बनायो, बस्यो, हिँड्यो, घुम्यो, आयो, काम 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 नाम साम दण्ड भेद अनि अर्को दाम होइन, यस्तै हो साथी हो। रमाइलो गर्नुपर्छ लाइफमा, चिल। आफ्नो कामलाई जबसम्म रमाइलो मानेर गरिन्न नि तबसम्म म्याड ड्याम हुन्छ कि, के भन्छ मतलब कामलाई त म काममा छु भनेर प्रेसर त मलाई कहिले पनि हुँदैन होइन। यो कामको कारणले प्रेसर हुने चाहिँ होइन, तर कहिले कस्तो हुन्छ काम गर्दा फ्यामिलीको ऊ हुन्छ नि, टेन्सन हुन्छ नि, हो त्यो कुरा चाहिँ मलाई अलिकति प्रेसर हान्ने हो, नत्र हान्दैन। रनमती त्यो सिग्नल कुद्नुभन्दा अगाडि म त्यहाँ पुग्नुपर्छ, किन भन्दा त्यो सिग्नललाई कुद्न दिनुहुन्न। रनमती okay, thank you so much for the watching guys. म कुदिरहनु यो ए चस्मा खस्यो माम पापा, यस्तो भयो भने त गाह्रो हुन्छ त यहाँ। झन् त्यो सिग्नललाई कट्न दिन्न भनेको ग्लासै खस्तिर अब रनमती खै अब कट्न दियो।